तिमीलाई माया गर्ने मुटु बरु फेर्न पाए हुन्थ्यो। खोटाङ को माटोले जन्माएको, खोटाङै मेरो आमाले जन्माउनु भएको। ओइ झ्यालबाट हेर त्यही बाटो आउँछु, देखिनौ भने मै सिठी लाउँछु, इसारै गरेर डाकौला, ओ यो कुरा गोप्य नै राखौला। तपाईहरुले भोट गर्नको लागि तपाईको मोबाइलको एसएमएस बक्समा गएर एसआई टाइप गरी एक स्पेस छोडेर 6 टाइप गरी 35005 मा सेन्ड गरिदिनु भयो भने मलाई भोट जान्छ। तपाईले फेरि एकचोटि मलाई भोट गर्ने तरिका मोबाइलको एसएमएस बक्समा गएर एसआई स्पेस 6 टाइप गरी 35005 मा एसएमएस सेन्ड गरिदिनु भयो भने मलाई भोट जान्छ। उकाली चढ्दै जानु ओह्राली झर्दै जानु, ओ उकाली चढ्दै जानु ओह्राली झर्दै जानु। सम्मान दिएर सजाएर लान्छु।
यहाँले पनि गाडीमै चाहिँ लगाएर लग्नुहुने।
एकदम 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 एकदमै।
यस्तै रमाइलो भिडियो हेर्न हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्। नमस्कार दर्शकवृन्द, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ सेवा नेपाल अनलाइन टिभी र आज पनि म उपस्थित भइसकेको छु आरजे प्रवीण बान्तराई। अहिले स्टेट वान सिङ्गिङ आइडलको विशेष गरेर टप फाइनलिस्टहरूसँग मैले कुराकानी गरिरहेको छु र आज मसँग कुराकानी गर्नको लागि एकदमै ह्यान्डसम भाइ साथमा स्टेट वान सिङ्गिङ आइडलको टप फाइनलिस्ट हुनुहुन्छ, उहाँलाई म welcome गर्न चाहन्छु र उहाँको विशेष नाम रहेको छ प्रदीप राई। यहाँलाई welcome छ।
धन्यवाद। अनि विशेष गरी सेवा नेपाल अनलाइन टिभी हेरेर हेरिरहनुभएका सम्पूर्णमा साङ्गीतिक मेरो अभिवादन।
आराम हुनुहुन्छ?
एकदमै ठिक छु दाइ,
तपाईँ स्टेट वान सिङ्गिङ आइडलको टप फाइनलमा पुग्नु भएको छ, अहिले कस्तो महसुस भइरहेछ?
एकदमै खुसीमय दिनहरू बितिरहेको छ मेरो। एकदम खुसी छु, एकदम एक्साइटेड छु। मनमा यताकता डर पनि छ। कस्तो डर भन्नुहुन्छ भने म फाइनल चरणमा आइसकेको छु, मैले धेरै मेहनत गर्नुपर्ने हुन्छ, मैले धेरै सङ्गीतमा साधना गर्नुपर्ने हुन्छ र गर्छु पनि। मलाई साथ दिनुहुने, मलाई सपोर्ट गर्नुहुने सम्पूर्ण मेरा फ्यानहरू, मेरा आदरणीय व्यक्तित्वहरूलाई उहाँहरूको चाहिँ एक्सपेक्टेसन, उहाँहरूको चाहिँ आशीर्वाद, उहाँहरूको माया सपोर्टलाई म मजाले ढाल्न सक्छु कि सक्दिनँ, भोलि गएर राम्रो नतिजामा उतार्न सक्छु कि सक्दिनँ भन्ने कुराको चिन्तन छ। अरू सब ठिक छ दाइ।
यहाँले बधाई पनि दिन चाहन्छु तपाईँ टप फाइनलमा पुग्न सफल हुनुभएकोमा।
Thank you so much दाइ।
तपाईँको स्वर सुन्न चाहन्छौँ सेवा नेपाल अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकको लागि र विशेष गरेर तपाईँले आज भोटको लागि पनि अपिल गर्न सक्नुहुनेछ। हामी केही छिनपछि त्यसको लागि म यहाँको लागि समय दिनेछु। आजको सुरुवातमा तपाईँले कुन गीत हामीलाई सुनाउन चाहनुहुन्छ?
हुन्छ, म प्रमोद खरेलज्यूले गाउनुभएको गीत गाएर गुनगुनाएर सुनाउँछु।
ओके,
तिमीलाई माया गर्ने मुटु बरु फेर्न पाए हुन्थ्यो, हो तिमीलाई माया गर्ने मुटु बरु फेर्न पाए हुन्थ्यो, न सम्झना आउँथ्यो न तिमीलाई सम्झिरुन्थ्यो, तिमी पनि उसको खुसी छौ होला त्यता, तिम्रै यादमा सायद पागल हुन्छु होला म त। हस्
पावरफुल भोइस यहाँको।
Thank you दाइ, thank you so much.
Okay, यहाँको एक्चुअली घर चाहिँ कहाँ हो?
मेरो खोटाङ, म खोटाङ को माटोले जन्माएको, खोटाङै मेरो आमाले जन्माउनु भएको, म खोटाङकै।
खोटाङबाट यहाँले अडिसन दिनुभएको छ,
मैले फर्स्ट अडिसन खोटाङबाट दिएँ, त्यस पश्चात अब यहाँ धरानमै भइरहेको छ।
अरू राउन्डहरू चाहिँ धरानमा भइरहेको छ, धरानमा दिनुभएको छ।
हजुर हजुर, धरानमै।
ओके, तपाईँ अहिले स्टेट वान सिङ्गिङ आइडलको टप फाइनलमा पुग्न सफल हुनुभएको छ र अहिले भोटिङ कोड पनि केही समय केही दिन अगाडि खुल्ला भइसकेको छ। भोटको लागि चाहिँ के गर्दै हुनुहुन्छ तपाईँ यतिखेर?
भोटिङको लागि मैले मेरो भोटिङ कोड सार्वजनिक गरिरहेको छु। जति सक्दो मेरो मलाई माया गर्नुहुने, मलाई सपोर्ट गर्नुहुने, मलाई साथ दिनुहुने सम्पूर्ण मेरा आत्मीयजनहरूप्रति मेरो भोटिङ कोड पुर्याउँदैछु, पुग्दैछ। उहाँहरूले भोट पनि गर्दै हुनुहुन्छ। मलाई लाग्छ होइन, उहाँहरूले 100% भोट गर्दै हुनुहुन्छ, अझै गर्ने क्रममा हुनुहुन्छ। भोटिङ कोडहरू मैले दिँदैछु, दिइरहेको छु, प्रचार भइरहेछ, भोट पनि पाउँदैछु।
तपाईँ स्टेट वान सिङ्गिङ आइडलभन्दा अगाडि अथवा योभन्दा अरू कुनै कार्यक्रममा भाग लिनु भएको छ कि छैन अहिलेसम्म?
म त्यस्तो अगाडिको एपिसोडहरू खासैमा चाहिँ उपस्थित हुन सकिनँ, सहभागी हुन सकिनँ। विविध कारण, मेरा पढाइको कारणले, स्टडीको कारण, अन्यथा अरू अरू कारणले पनि सहभागी हुन खासै सकेको थिइनँ।
भनेपछि यो तपाईँको सिङ्गिङ कम्पिटिसनमा पहिलो सहभागी हो, दोस्रो, योभन्दा अगाडि चाहिँ कुनमा सहभागी हुनुभएको थियो?
दोस्रो हो यो। हजुर हजुर। मैले हाम्रो गाउँमै आयोजना भएको साइनो कला केन्द्रद्वारा आयोजना भएको चाहिँ एउटा हलिसे साइनो स्टार एपिसोड भर्खरै 5-6 महिना अगाडि कम्प्लिट भयो, त्यहाँ पनि सहभागिता भएको थिएँ।
त्यहाँको तपाईँको नतिजा चाहिँ कस्तो रह्यो?
नतिजा मेरो त्यहाँ खासै राम्रो रहेन, मेबी राम्रो रहेन। त्यति बेलासम्म म खासै सङ्गीतमा त्यति मजाले कसिएर लागेको पनि थिइनँ। यो समय भनेको मेरो फुर्सदको समय छ। अहिलेको समयमा मैले 24 घन्टा चाहिँ नभनौँ, म जसरी मेरो दिनहरू बितिरहेको छ, दिनरात बितिरहेको छ, मेरो म्युजिककै जर्नीमा बितिरहेको छ। अहिले चाहिँ म फुल टाइम दिइरहेको छु, समय दिइरहेको छु, साधना गरिरहेको छु। त्यति बेलाको स्थितिमा म कमजोरी पनि थिएँ र नतिजा पनि कमजोरी नै आयो।
ओके, अर्को गीत कुन सुनाउनुहुन्छ हामीलाई?
हुन्छ, म तपाईँहरूलाई हाम्रो खोटाङ्गे गीत हाम्रा आदरणीय दाई रोशन पाल्पा स्टार रोशन राईज्यूले गाउनुभएको गीत सुनाउँछु।
ओके,
सपनामा आइरहन्छ सधैँ एउटा यस्तो ठाउँ, सपनामा आइरहन्छ सधैँ एउटा यस्तो ठाउँ, उकाली चढ्दै जानु ओह्राली झर्दै जानु, हो उकाली चढ्दै जानु ओह्राली झर्दै जानु, घुम्तीहरू काट्दै जानु, साप्सुको शिर पहिल्याउँदै जानु, त्यही हो मेरो घर, त्यही हो मेरो गाउँ, त्यही हो मेरो प्यारो खोटाङ, त्यही हो मेरो प्यारो खोटाङ।
वाह, मिठो गीत। ओके, तपाईँ सङ्गीत, गीत सङ्गीत त तपाईँको छँदैछ, योभन्दा अरू चाहिँ खास तपाईँ के गर्नुहुन्छ?
खास म स्टुडेन्ट नै हो, अहिले बिचमा पढाइ पनि थोरै ग्याप भइरहेछ। म एकाडेमिक क्वालिफिकेसनलाई त अगाडि बढाउँछु नै। अहिले यत्तिकै अहिले म्युजिकको जर्नीमा छु यतिखेर चाहिँ।
ओके, सङ्गीत पनि सिकिरहनु भएको छ कि छैन अहिले?
गाउँमा हुँदा क्लास लिइरहेको थिएँ। साइनो गाउँमै हाम्रो खोटाङमै स्थापित साइनो कला केन्द्र नामक सङ्गठनमा चाहिँ हाम्रा प्रशिक्षक हुनुहुन्छ भक्त विश्वकर्मा, उहाँको प्रशिक्षणमा क्लासहरू लिइरहेको थिएँ। अब त्यस पछाडि धरानतिर प्रस्थान राखेँ। त्यस पछाडि तल सुरसाज सङ्गीतालय, त्यहाँ विनोद प्रियदर्शी राईज्यू उहाँ आदरणीय गुरुले प्रशिक्षण दिनुहुन्थ्यो। केही समय क्लास पनि लिएँ। त्यस पछाडि गाउँ गएँ आएँ। अहिले चाहिँ बिचमा क्लास पनि ग्याप भइरहेछ, घाँटी पनि त्यही भएर भर्खर भर्खर मात्रै आएको धरान, अनि कस्तो अलि अस्पष्ट भइरहेछ, यस्तै भइरहेछ। क्लास अहिले ठ्याक्कै क्लास छैन यतिखेर चाहिँ।
ओके, तपाईँ गीत सङ्गीतमा लाग्नुभएको छ, साङ्गीतिक क्षेत्रमा लाग्नुभएको छ, आफ्नो फ्यामिलीबाट कतिको सपोर्ट यहाँलाई छ?
एकदमै एकदमै मेरो फ्यामिलीको फर्स्ट अफ अल त सपोर्ट यहाँ नभएको भए म यहाँ अवश्य पनि हुन्न थिएँ। हरेक जस्तोसुकै सिचुएसनमा, जस्तोसुकै परिस्थितिमा पनि मलाई मेरो सङ्गीतको यात्रामा जस्तोसुकै ठाउँमा पनि, जस्तो जहाँ पनि मलाई जानलाई कहिले पनि रोक्नु भएन। जहिले मलाई मोटिभेसन दिनुभयो, उत्प्रेरणा दिनुभयो, मलाई साथ सहयोग दिनुभयो, सल्लाह सुझाव दिनुभयो। म एकदमै हृदयदेखि नै उहाँहरूलाई चाहिँ नि धन्यवाद दिन्छु।
अहिले त खुसी हुनुहुन्छ होला किनकि तपाईँ टप फाइनलमा पूर्वाञ्चल अथवा स्टेट वान सिङ्गिङ आइडल पहिलो सिजनमा तपाईँ फाइनलमा पुग्न सफल हुनुभएको छ।
मेरो फ्यामिली
जो कि यहाँसम्म पनि पुग्न गाह्रो छ किनकि कतिपय साथीहरू राम्रो आफ्नो स्वर हुँदाहुँदै केही मिहिनेत कमीको कारणले गर्दाखेरि बाहिर सक्नुभएको छ। तपाईँ फाइनल राउन्डसम्म पुग्न सफल भइसक्नु भएको छ। खुसी हुनुहुन्छ होला आफ्नो घर परिवारमा, आफ्नो आमा बाबा, आफ्नो छरछिमेक साथीभाइहरू?
खुसी छु, खुसी हुनुहुन्छ उहाँहरू पनि, उहाँहरू खुसी हुनुहुन्छ भने म त फलस्वरूप खुसी छँदैछु, खुसी छ हुनुहुन्छ।
पुरै भएन।
अब चाहिँ अहिलेको हालमा चाहिँ यो समयमा अब कसरी जित्ने, कसरी चाहिँ अगाडि बढ्ने, उहाँहरूको मनमा पनि चिन्ता त छ अवश्य पनि, किनकि मेरो शुभचिन्तकहरू हुनुहुन्छ उहाँहरू, तर खुसी पनि त्यति नै हुनुहुन्छ, म पनि छु।
ओके, अर्को गीत हामीले कुन सुनाउन चाहनुहुन्छ अब क्रममा?
ठिक छ, म झ्यालबाट हेर मतलब यो कुरा गोप्य भन्ने गीत सुनाउँदैछु।
ओके, निकै चलेको गीत, सबैले मन पराउने गीत रहेको छ।
सबैले माया गर्नुभएको गीत यो प्रमोद खरेलज्यूले गाउनुभएको गीत हो। हुन्छ। झ्यालबाट हेर त्यही बाटो आउँछु, देखिनौ भने मै सिठी लाउँछु। ओइ झ्यालबाट हेर त्यही बाटो आउँछु, देखिनौ भने मै सिठी लाउँछु। इसारै गरेर डाकौला, ओ यो कुरा गोप्य नै राखौला, ओ यो कुरा गोप्य नै राखौला, ओ यो कुरा गोप्य नै राखौला। मायाको बारी सुन्तला घारी, झट्टारो हानी सुटुकै झारी। ओइ मायाको बारी सुन्तला घारी, झट्टारो हानी सुटुकै झारी। कस्तो छ दुवैले चाखौला, ओ यो कुरा गोप्य नै राखौला, ओ यो कुरा गोप्य नै राखौला, ओ यो कुरा गोप्य नै राखौला। मायालुले लगाइदेऊ न एउटा गुण, मायालुलाई लगाइदेऊला कानमा सुन। ऐचो पैचो गर्न नि पाइन्न र, तिमीलाई नै पिरती चाहिन्न र। दसौँला जोडी लाख बिन्ती गर्छु, तिमीले हस् भने बैकुण्ठै तर्छु। दसौँला जोडी लाख बिन्ती गर्छु, तिमीले हस् भने बैकुण्ठै तर्छु। फुल राखी देउराली भाकौला, ओ यो कुरा गोप्य नै राखौला, ओ यो कुरा गोप्य नै राखौला, ओ यो कुरा गोप्य नै राखौला। हस्तै
ओके, वाउ। अब भने हामी यहाँको लागि भोट अपिल गर्न चाहन्छौँ र स्टेट वान सिङ्गिङ आइडलको टप फाइनलिस्ट आज प्रदीप राई मसँग हुनुहुन्छ र उहाँलाई यदि तपाईँले जिताउन चाहनुहुन्छ भने, विजेता गराउन चाहनुहुन्छ भने यहाँले भोट गर्न सक्नुहुनेछ।
हुन्छ, फेरि पनि सम्पूर्णलाई नमस्कार। म यतिखेर स्टेट वान सिङ्गिङ आइडलको फाइनल चरणसम्म तपाईँहरूकै आशीर्वादले पुग्न सफल भएको छु। अब तपाईँहरूको आशीर्वादले मात्रै म जित हासिल गर्न सक्दिनँ, त्यो हुनाले तपाईँहरूले मलाई धेरैभन्दा धेरै भोट गर्नुपर्ने हुन्छ। एकदम आशावादी छु तपाईँहरूले धेरैभन्दा धेरै भोट गरिदिनुहुन्छ र मलाई स्टेट वान सिङ्गिङ आइडलको उपाधि चुम्न सफल अवश्य पारिदिनुहुन्छ। त्यसको लागि तपाईँहरूले भोट गर्नको लागि तपाईँको मोबाइलको एसएमएस बक्समा गएर एसआई टाइप गरी एक स्पेस छोडेर 6 टाइप गरी 35005 मा सेन्ड गरिदिनु भयो भने मलाई भोट जान्छ। तपाईँले फेरि एकचोटि मलाई भोट गर्ने तरिका मोबाइलको एसएमएस बक्समा गएर एसआई स्पेस 6 टाइप गरी 35005 मा एसएमएस सेन्ड गरिदिनु भयो भने मलाई भोट जान्छ। र तपाईँहरूले एनटिसी, एनसेल, स्मार्ट यस्ता सिमबाट तपाईँले असीमित भोट, यानि कि जति पनि भोट एउटै सिमबाट तपाईँले असीमित धेरैभन्दा धेरै भोट गर्न सक्नुहुनेछ। मलाई आशा छ तपाईँहरूले मैले सोचेको जति मैले सोचिरहेको छु त्योभन्दा धेरै भोट गरेर मलाई आइडल बनाइदिनुहुन्छ। र सम्पूर्णलाई म आग्रह पनि गर्छु, प्लिज धेरैभन्दा धेरै भोट गरेर मलाई आइडलको उपाधि चुम्न सफल पारिदिनु हुन विनम्रता टक्र्याउँछु। मलाई तपाईँहरूको माझ म अझै मेहनत गरेर अझै म चाहिँ क्रियाशील बनेर अझै तपाईँहरूको माझ चाहिँ अझै धेरैभन्दा धेरै मिठो मिठो गीतहरू, राम्रो राम्रो गीतहरू लिएर आउने नै छु। अहिलेसम्म तपाईँहरूको आशीर्वादले यहाँसम्म छु, अझ राम्रो हुँदै जान्छु, हुने क्रम हुन्छ, जारी हुनेछ तपाईँहरूको आशीर्वादले। र भोट गरेर धेरैभन्दा धेरै भोट गरेर मलाई आइडलको उपाधि चाहिँ चुमाइदिनुहुन्छ भन्ने धेरै आशा बोकेको छु।
ओके, प्रदीप राईले आफ्नो भोटिङ कोड साथमा उहाँलाई भोट गर्नका लागि माध्यमहरू उहाँले अवगत गराइसक्नु भएको छ र लास्टमा फेरि एकचोटि हामी दोहोऱ्याउन चाहन्छौँ। र तपाईँ गीत सङ्गीतमा विशेष गरेर आबद्ध हुनुहुन्छ र यही क्षेत्रमा सङ्घर्ष गरिरहनु भएको छ। गीत सङ्गीतभन्दा अरू चाहिँ केमा विशेष तपाईँको रुचि छ?
रुचिको विषय फर्स्ट अफ अल गीत सङ्गीत एउटा सबै श्रोताहरूको मनमा पस्न सक्ने एउटा सिङ्गर बनाउँ भन्ने एउटा सपना।
योभन्दा बाहेक अरू चाहिँ?
योभन्दा बाहेक एउटा अब असल नागरिक बन्ने सपना भनौँ न, असल नागरिक भनेपछि तीबाट समग्र म जस राम्रो मान्छे बन्न चाहन्छु। हजुर।
तपाईँ जस्तै यो सामान्य ज्ञान क्विजप्रति कतिको इन्ट्रेस्ट हुनुहुन्छ?
इन्ट्रेस्ट केही कुराहरू हेरिरहेको हुन्छु, सुनिरहेको हुन्छु, त्यति धेरै चाहिँ अहिले हेरेको छैन। पहिला पहिला स्कुल पढ्दा चाहिँ हेरिन्थ्यो,
हाजिर जवाब प्रतियोगितातिर कतिको सहभागी हुनुभएको छ यहाँ?
भएको थिएँ। पहिला पहिला स्कुलतिर हुँदाखेरि एकदम म्याक्सिमम् प्रोग्रामहरू छुट्याइँदैन थियो, हरेक किसिमको प्रोग्रामतिर सहभागी हुन्थेँ।
ओके, हामी केही क्वेसन गर्न चाहन्छौँ यहाँको लागि। विशेष गरेर मैले केही सामान्य ज्ञानको अथवा यो हाम्रो अन्तर्वार्ता जुन भिडियो छ योभन्दा अलिकति अलग प्रश्नहरू यहाँको लागि राख्न चाहन्छु। एकदम सजिलो सजिलो प्रश्न म राख्छु, यहाँले मलाई लाग्छ सजिलो गरी उत्तर पनि दिन सफल हुनुहुनेछ। तयार हुनुहुन्छ नि?
हजुर हजुर।
ओके, मानिस जस्तै रुने जनावर भालु हो भने मानिस जस्तै हाँस्ने पन्छी कुन हो?
मानिस जस्तै हाँस्ने पन्छी थाहै भएन दाइ,
गेस गर्नुहोस् त कुनै।
हाँसु होला सायद,
ओके, हाँस चाहिँ तपाईँको फाइनल एन्सर या अरू कुनै अरू यहाँले कोसिस गर्नुहुन्छ?
थाहै भएन दाइ।
थाहा भएन? ओके, यसको सही उत्तर अथवा मानिस जस्तै हाँस्ने पन्छी चाहिँ हाइना रहेको छ है।
हजुर होइन,
ओके, यहाँको लागि अर्को प्रश्न म राख्न चाहन्छु। अर्को प्रश्न पनि एकदम सजिलो रहेको छ। नेपालको पहिलो वैज्ञानिक को हुनुहुन्छ? नेपालको प्रथम वैज्ञानिकको नाम के हो?
नेपालको प्रथम वैज्ञानिक यो पनि थाहा भएन दाइ।
यसो कुनै गेस गर्नुहोस् त, वैज्ञानिक नेपालको कुनै वैज्ञानिकको नाम लिनुहोस्, वा मिली पो हाल्छ कि?
भयो दाइ, आएन।
होइन, पास गर्नुहुन्छ।
हजुर,
ओके, नेपालको पहिलो वैज्ञानिक गेहेन्द्र शमशेर हुनुहुन्छ है।
के सम्झ राणा।
हजुर, दुईवटा प्रश्न मैले सोधिसकेको छु र दुईवटा उत्तर चाहिँ सही आएको छैन अहिलेसम्ममा।
ए
तपाईँको लागि अन्तिम, आजको अन्तिम क्वेसन सोध्न चाहन्छु, तयार हुनुहुन्छ नि?
हजुर हजुर ठिक छ।
ओके, तपाईँको लागि अन्तिम प्रश्न एकदमै सजिलो प्रश्नमा राख्न चाहन्छु। अलिकति तपाईँले दिमाग यसमा चाहिँ चलाउनु पर्ने हुन्छ, सो तयार हुनुहुन्छ होला नि होइन?
हजुर हजुर ठिक छ।
ओके, हामी अहिले धरानमा छौँ होइन?
हजुर,
धरानमा छौँ। धरानको बिचमा चाहिँ के छ?
धरानको बिचमा,
हजुर,
धरानको बिचमा,
धरानको बिचमा के छ?
धरानको बिचमा रा छ। शब्द मैले चाहिँ वर्डमा मात्रै बुझेँ, यो क्वेसनै बुझिनँ क्या खासमा मैले।
राजा। ओके, एकदमै यहाँले सही उत्तर दिनुभएको छ। धरानको बिचमा रा छ, ध रा न र अगाडिको ध र लास्टको न, त्यसपछि बिचको चाहिँ रा भएको छ। उहाँले तिनवटा प्रश्नमध्ये जम्मा जम्मी एउटा प्रश्नको सही उत्तर दिनुभएको छ। ठिकै छ, तपाईँ पास हुनुभएको छ। र अबको क्रममा यहाँले अर्को गीत हामीलाई सुनाउन सक्नुहुनेछ। कुन गीत सुनाउन चाहनुहुन्छ अर्को गीत?
हुन्छ, म गीत गाएर सुनाउँछु।
ओके।
कोही कोहीको माया जिन्दगीमा धेरै लाग्दो रहेछ, कोही कोहीको माया जिन्दगीमा धेरै लाग्दो रहेछ। यति माया लाग्छ कि, यति माया लाग्छ कि संसारमा सबको भन्दा बढी बिर्सन सक्थे र मैले कसरी। हिजो पनि लाग्थ्यो माया, आज पनि लाग्छ, भोलि पनि लागिरहन्छ माया, भोलि पनि लागिरहन्छ। यस्तै।
ओके, तपाईँहरू टप फाइनलिस्ट जम्मा जम्मी 13 जना अहिले हुनुहुन्छ, फाइनल राउन्डमा पुग्न सफल हुनुभएको छ र 13 जना मध्ये सबैभन्दा तपाईँको क्लोज फ्रेन्ड को हुनुहुन्छ? एकजनाको नाम लिनुपर्ने हुन्छ।
विजय चामलिङ।
विजय तपाईँको क्लोज हुनुहुन्छ, उहाँ कुन जिल्लाको हुनुहुन्छ?
हजुर हजुर। उहाँ चाहिँ उदयपुरको, ए होइन सरी, उहाँ चाहिँ भोजपुरको हुनुहुन्छ।
छिमेकी जिल्ला भएर हो कि?
छिमेकी जिल्ला पनि। उहाँ एकदमै गजबको हुनुहुन्छ, म खुसी लागिरहेको छ उहाँसँग हिँड्छु जहिले हिँड्दाखेरि।
ओके, विजयजीको केही भित्रको कुरा रहस्यहरू यहाँले हाम्रो पर्दाफास गरिदिनुहोस् न त, के छ त्यस्तो?
एकदम उहाँको हरेक कुरा मलाई मनपर्छ, सबैभन्दा मनपर्ने क्यारिकेचर गर्नुहुन्छ, जहिले पनि हँसाएर हुन्छ, फोन गर्दा पनि टक्क नयाँ नम्बरमा कल गर्नुहुन्छ, ए अर्को अब कसको कसको भोइस निकालेर गर्नुहुन्छ, आफूलाई दङ्ग के हो के हो पारिदिनुहुन्छ लास्टमा।
को को है भन्दा विजय।
लास्टमा विजय। अनि उहाँसँग रमाइलो भइरहेछ जे भाइ।
ओके, अहिले रेडमुन इन्टरटेनमेन्टले स्टेट वान सिङ्गिङ आइडल गरिरहनु भएको छ र एउटा टप फाइनलमा यहाँहरू पुग्नु भएको छ। आयोजकप्रति तपाईँको विचार चाहिँ के छ?
एकदमै उहाँहरूलाई पनि हृदयदेखि धन्यवाद दिन्छु। अब उहाँहरूको चाहिँ नि आयोजनाले, उहाँहरूको उद्देश्यले आज म पनि यहाँ आइपुग्न सफल भएको छु। ठाउँ ठाउँमा कुना कुनामा लुकेर रहेका, ओझेल लागेर रहेका प्रतिभाहरूलाई चाहिँ अहिले चाहिँ नि सम्पूर्णको माझमा, श्रोताहरूको माझमा चाहिँ नि प्रस्फुटन गर्ने मौका दिनुभएको छ उहाँहरूले। एकदमै खुसी छु उहाँहरूप्रति, म एकदमै खुसी छु। अनि कार्यक्रम पनि एकदमै एकदमै प्रभावकारी, एकदमै के भन्छ हाम्रो सङ्गीतको जुन जर्नी हुन्छ, यात्रा हुन्छ, त्यसमा एकदम प्रभावकारी खालको प्रोग्रामहरू चाहिँ अहिले त उहाँहरूसँगै छौँ हामी, हातेमालो गरेर हिँडिरहेको छौँ प्रोग्राममा यता त्यता। एकदमै उहाँहरूले पनि आयोजक टिमले आफ्नो असल फ्यामिलीले एउटा छोराप्रति, एउटा भाइप्रति गर्ने एउटा व्यवहार, त्यस्तै हामीलाई मिठो व्यवहार दिइरहनु भएको छ। एकदमै उहाँहरूलाई सम्मान गर्छु हृदयदेखि नै, एकदमै खुसी छु। उहाँहरूले चाहिँ एकदमै राम्रो चाहिँ नि सल्लाह सुझाव पनि साथमा हरेक कुराको चाहिँ नि प्रतिक्रिया चाहिँ नि हरेक कुरामा चाहिँ औँल्याउनु पनि हुन्छ यस्तो उस्तो भनेर एकदम खुसी लाग्छ उहाँहरूप्रति। एकदमै म धन्यवाद बाहेक अरू केही दिन सक्दिनँ, धन्यवाद दिन्छु धेरैभन्दा धेरै मेरो मनदेखि। हजुर
ओके, तपाईँ फाइनलिस्ट हुनुहुन्छ, तपाईँले भोलि गएर ग्रान्ड फिनालेमा अथवा कार्यक्रमको अन्तमा, यो कार्यक्रमको समापनमा तपाईँले जित्नुभयो भने यानि कि स्टेट वान सिङ्गिङ आइडलको सिजन 1 को तपाईँ यानि कि प्रदीप राई विजय हुनुभयो भने तपाईँले स्कुटी, भेस्पा स्कुटी पाउनुहुन्छ, थाहा छ?
हजुर हजुर।
तपाईँले भेस्पा स्कुटी पाउनुहुन्छ, त्यो स्कुटी के गर्नुहुन्छ?
स्कुटीलाई यदि मैले जितिहालेँ भने म यसरी गाउँले लिएर जाने विचार छ। यसरी नारा जुलुस गाउँले लाउँदै मेरो चाहिँ नि मेरा सहयोगी हातहरू सम्म पुर्याउन मन छ। मलाई चाहिँ नि माया गर्नुहुने मनहरूसम्म यसरी पुर्याउन मन छ। म ऊर्जा त्यस्तो छ, म त्यसरी पुर्याउँछु जहाँ उहाँ म पुग्दाखेरि सबैजनाको चाहिँ नि ओठमा हाँसो छर्ने गरी म पुर्याउँछु।
हाँसो र प्रदीपलाई चाहिँ welcome गर्नको लागि तयार भएर बसेको होस्, जाँदाखेरि सबैजना देख्न पाऊँ, अनुहारमा मुस्कान भएको।
एकदम पाउँ, हजुर एकदम त्यो तरिकाले लिएर जान्छु लागेको छ।
ओके, अस्ति हाम्रो डेभिड तपाईँकै सहभागी अथवा यसै कार्यक्रममा सहभागी अथवा तपाईँको त एउटा प्रतिस्पर्धी भन्दा पनि फरक नपर्ला, तर एउटा गीत सङ्गीत जुन कार्यक्रमको लागि चाहिँ प्रतिस्पर्धी, उहाँले चाहिँ भन्नुभएको छ कि यसले चाहिँ म यदि जितेँ भने यस्तो पनि लाग्छ कि कहिलेकाहीँ त एउटा पिकअपमा चाहिँ लगाएर चाहिँ नकुदाइकन चाहिँ म आफ्नो जिल्ला पुऱ्याउँछु भन्ने कुरा पनि गर्नुभएको छ।
प्रतिस्पर्धी साथी हो कार्यक्रमको लागि। हजुर
यहाँले चाहिँ कुदाएर लाग्नुहुन्छ कि गाडीमा उहाँ जस्तै सोच गर्नुभएको छ?
एकदम म त सजाएर लान्छु, एकदम सम्मान दिएर सजाएर लान्छु, एकदम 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 एकदमै।
यहाँले पनि गाडीमै चाहिँ लगाएर लग्नुहुने। ओके, ठिकै छ। हामी करिब कार्यक्रमको अन्तिम अन्तिम बसाइको श्रृङ्खलामा छौँ र यतिखेर दोस्रो अन्तिम गीत हामीले कुन सुनाउन चाहनुहुन्छ यहाँले?
हुन्छ, म हजुरहरूलाई गुनगुनाएर गीत सुनाउँछु। तिमी मेरै हुनै पर्छ, भनेको नि हैन। हो तिमी मेरै हुनै पर्छ भनेको नि हैन, तर तिमीलाई नसम्झेको कुनै पल छैन। बेमौसममा फुल रोप्यौ कसरी हो फुल्ने, के उपाय होला राखै तिमीलाई भुल्ने। हे सानो छोटो जिन्दगीको लामो सम्झना, हे सानो छोटो जिन्दगीको लामो सम्झना, तिमी मेरै हुनै पर्छ भनेको नि हैन, तर तिमीलाई नसम्झेको कुनै पल छैन। बेमौसममा फुल रोप्यौ कसरी हो फुल्ने, के उपाय होला राखै तिमीलाई भुल्ने। हस्तै।
अन्तमा फेरि तपाईँको लागि तपाईँले भोटको लागि अपिल गर्न सक्नुहुनेछ।
ठिक छ, फेरि पनि म सेवा नेपाल अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्णलाई नमस्कार, फेरि पूर्ण पूर्ण नमस्कार। म अहिले तपाईँहरूकै भोटको प्रतीक्षामा छु, तपाईँहरूकै भोटकै लागि खटिरहेको छु, लडिरहेको छु, एकदम आशावादी छु। जुन मेरो आशाहरू त्यतिकै मर्दैन जस्तो लाग्छ। तपाईँहरूले धेरैभन्दा धेरै भोट गरिदिनुहुन्छ, म एकदम अपेक्षावादी छु। मलाई फेरि पनि तपाईँलाई मलाई भोट गर्ने तरिका, तपाईँले मोबाइलको एसएमएस बक्समा गएर SI space 6 type गरी 350035005मा एसएमएस सेन्ड गरिदिनु भयो भने मलाई भोट जान्छ। तपाईँले एउटा मात्र एसएमएस सेन्ड नगरिदिनुहोस् प्लिज, तपाईँले धेरैभन्दा धेरै एसएमएस सेन्ड गरिदिनुहोस् ताकि मलाई धेरै भोट आओस्। तपाईँले चाहे जति नै भोट गर्न सक्नुहुनेछ। मलाई लाग्छ तपाईँहरूले धेरैभन्दा धेरै भोट गरिदिनुहुन्छ। एकदमै रिक्वेस्ट पनि गर्छु तपाईँहरू सम्पूर्णलाई धेरैभन्दा धेरै भोट गरेर मलाई आइडलको उपाधि चुमाइदिनुहुन्छ भन्ने अपेक्षा गरेको छु। अनि विशेष गरी हाम्रा प्रवीण दाईलाई पनि हृदयदेखि नै धेरै धेरै धन्यवाद दाइज्यू। अनि उहाँहरूलाई पनि, सम्पूर्ण श्रोताहरूलाई पनि धन्यवाद दिन्छु। अहिलेसम्म मलाई हेरेर साथ दिनुभएको छ र भोट गरेर मलाई अझ गीत सङ्गीतमा चाहिँ मोटिभेट गराउनुहुन्छ। मलाई चाहिँ नि मेरो गीत सङ्गीतको यात्रामा चाहिँ मलाई एकदम सहपाठी जस्तै भएर साथ दिनुहुन्छ भन्ने आशा बोकेको छु। Thank you दाइ।
ओके, यहाँलाई ग्रान्ड फिनालेको लागि अग्रिम शुभकामना छ, साथमा तपाईँको साङ्गीतिक यात्राको लागि पनि धेरै धेरै शुभकामना व्यक्त गर्दै अन्तमा तपाईँको एउटा सुमधुर आवाजबाट बिदा हुन चाहन्छौँ। कुन गीत जाँदा जाँदै यहाँले गुनगुनाउन चाहनुहुन्छ?
हुन्छ, म लोकगीत गाएर सुनाउँछु।
ओके,
यस। आकाशैमा चिल्हो कि बेसारा, आकाशैमा चिल्हो कि बेसारा, दुई दिन माया लगाइदिउँ न के छ र, दुई दिन माया लगाइदिउँ न के छ र। सलल बग्छ सुनको सिनादी बालुवा बगरमा, सलल बग्छ सुनको सिनादी बालुवा बगरमा, बाचुन्जेलसम्म हाँसखेल गरौँ मरे त खोला जङ्गलमा, जिन्दगीको भरोसा के छ र, जिन्दगीको भरोसा के छ र, दुई दिन माया लगाइदिउँ न के छ र, दुई दिन माया लगाइदिउँ न के छ र। हस्तै।
Thank you so much.